विश्वव्यापी रूपमा फैलिएको, जसको टेस्ट सुन्ने बित्तिकै मुखमा टक्कसँगले पानी आउने केएफसी। वाव, केएफसी खानको लागि हामी चाहिँ त्यो बजारसम्म ट्याक्सीमा जानका रेडी भयौँ अनि हाम्रो लागि ट्याक्सी पनि आइसकेको छ। त्यसपछि हाम्रा यी कोरियन बाजेसँग गफ गर्दै हामी नमस्ते भन्दै ट्याक्सी चढेर हामी तिनजना दाजुभाइ चाहिँ त्यो स्थानतिर प्रस्थान गऱ्यौँ। नभन्दा नभन्दै हामी त्यो केएफसी खाने ठाउँ नजिकै पुगिसकेका छौँ।
केही Hello hello hello.
KFC घरको बोर्ड देख्ने बित्तिकै नै मुखमा टक्क पानी आइसकेको थियो, किनकि हामीलाई एकदमै धेरै भोक पनि लागिरहेको थियो। ड्युटीबाट आएर सुतेर भर्खर उठेको थियौँ, पेटमा एकदमै धेरै मुसा कुदिरहेको फिल भइरहेको थियो। त्यसपछि हामी केएफसी घर प्रवेश गऱ्यौँ। हामी तिनजना दाजुभाइ र हामी तिनैजनालाई मनपर्ने आइटम्स अर्डर गर्नको लागि दाइ जानुभयो र हामी वेटिङमा बस्यौँ केही छिन। वेटिङ हलमा बस्दाखेरि हामीले यस्तो देख्यौँ, जुन चाहिँ केएफसीको स्टार्टिङ पोइन्ट 1952बाट यसरी सुरु भएको रहेछ र यसको विश्वव्यापी रूपमा फैलाउनको लागि चाहिँ यसरी काम भएको रहेछ भन्ने कुराहरू यहाँ 2014सम्मको बायोग्राफिक रूपमा एकदमै राम्रोसँगले देखाइएको रहेछ। हामीले त्यसलाई राम्रोसँग निहाल्ने मौका पनि पायौँ। यत्तिकैमा यति छिटो अर्डर रेडी भयो र हामीले अर्डर पनि रिसिभ गऱ्यौँ र हामी खानको लागि एक तला माथितिर लाग्यौँ।
ले खान्छ उयो खाउँ।
बवालै भयो त।
हो, यो चाहिँ सही हो क्या। यो चाहिँ अझ अहिले चाहिँ केएफसी खाए जस्तो भयो।
एकदमै धेरै भोक लागेकोले होला हामीले गफहरूभन्दा पनि पहिले केएफसी खानको लागि आतुर थियौँ र हामी तिनैजनाले यति धेरै खायौँ। ओ my God, यति धेरै खायौँ नपत्याए। यहाँ हेर्नुहोस् न।
कस्तो लाग्यो त आज हाम्रो केएफसी खुवाइ?
राम्रो छ, मिठो छ। यो चाहिँ सकेन कि म यसलाई चाहिँ कोठाउनु लगाएर मेथीसँग टक्क।
हो खुवाइ त मरो छ त दाजु।
यतिको त दिनु पर्यो।
अब यो भाइले चाहिँ खाएन भन्नुहुन्छ होला, खाएन जस्तो लाग्छ के तपाईँहरूलाई? भन्नु त, खाएन जस्तो लाग्छ? बबालै खाएको नि, दुई दुई झोला त मैले सकेँ। अब चाहिँ नखाउँ भनेर यसरी बसेको, त्यही पनि हो मुख भन्ने चिज खतम हुँदो रहेछ क्या, होइन? यो मुखमा चाहिँ जति खाए पनि पेट अगायो भने मुख नअगाउने। गर्लफ्रेन्डहरू छन् भने ब्रेकअपै भए पनि यो आँखाले हेर्न चाहिँ अरू केटी नछोड्ने भन्ने कुरा चाहिँ यो हाम्रो यता यहाँको सबैभन्दा हिरो जोकुले दाई, डाक्टर कृष्ण काले, डाक्टर महावीर पुनको भाइ प्रेम।
डाक्टर कृष्ण खरेल।
कम्पनीमा रहँदा त कम्पनीको कामले गर्दा राम्रोसँग गफ गर्ने मौका पनि पाइरहेका हुँदैनौँ। त्यो भएको कारणले यहाँ केही समय हामीले आफ्नो दुःख सुखको भलाकुसारीहरू पनि गर्ने मौका पायौँ। आफ्नो देश, आफ्नो घर परिवारमा के छ कसो छहरू एकछिन गफ गरेर हाँसो मजा ठट्टा पनि गऱ्यौँ अनि एकअर्कामा हेर्दै हाँस्यौँ पनि।
अब चाहिँ हामी केएफसी खाएर यहाँबाट निस्केका छौँ। हजुरलाई मेरो सर्ट भिडियो कस्तो लाग्यो गाइस? यदि मन पऱ्यो भने लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। Okay, see you next video guys.